खुर्सानी त तोकिनस् त उषा।
झोल खाने आहा।
अन्डा।
तेलमा टमाटर हालिकन गरेपछि त्यो मासु मिठो हुने हो के अरे।
हेलो साथीहरू भनिदेऊ त।
के भन्ने नि मान्छे?
हेलो साथीहरू नमस्ते भन।
म कसलाई नमस्ते गर्न सक्दिनँ।
तिमीले मात्रै गर्ने हो।
मलाई त्यो त के अरे। पल्दै गल्ती थियो क्या। काम पनि के काम गर्ने।
कति कमुलो हो यो।
भर्खर काटेको राख्न आज काटेको।
ठ्याक्कै आएको 1500 मिटरको तलमाथि छ होला क्या यो।
कस्तो कालो भएको घाममा।
रोटी हालेर रोटीको धुलो कोदोको रोटी। पिरो हुन्छ क्या।
ल उत्र खानु छैन।
अब तिमीहरू ढिँडो उडाउने कहिले हौ? म मासु खान्न, म पहिल्यै खान्छु। उम्किन्छु अन्डा। यो सिमीमा आलु पनि मिसाएको लोकल दुध। आज खाजा नखाएको त भोक लाग्यो।
बिहान त खाएको लाग्यो रे।
बिहान
घाँस काटेर आएर खाएको नि र।
घाँस काटेर आएर त भात खाएको गरे, बेलुका नास्ता खाएको होइन।
भयो भयो।
न त मैले पनि खाइनँ अनि।
खुर्सानी यस्तो पिरो।
यो टमाटरलाई यता राख।
बिहान त ढिँडो खाएको, सरी, घाँस काटेर आएर
यो नुनहरू यति यति भित्रको छ।
शान्ति पाएन यस्तो।
मलाई पिरो खाने भने
के हो यो?
12 रुपियाँ जस्तो लाग्छ।
त्यो
हस्मा
मेथी मेथी हुन्छ, मेथी डुलो मेथी हुन्छ। आमा दुध राखिदिएको पो तिमीलाई
चियापत्ती हो क, त्यही राख्नु अहिले भात।
तर खान्छु।
उता खुर्सानी राखिदिन्छ अरे है। कलेजो अरे, कलेजोलाई महँगो पर्छ कि मासुलाई र?
मासु पऱ्यो, मासुलाई 50 पऱ्यो।
220 भन्नु त के?
केलाई?
यसलाई 220 गरे।
आधी केजी होइन होला, नत्र 250मै दिन्छ होला यहाँ कलेजो र पाङ्ग्रे। उता बजारतिर 100 रुपियाँमा दिन्छ आधी किलो।
सबैभन्दा सस्तो त उसलाई हो क्या नि त, खुट्टालाई
खुट्टा लगाएको फेरि आमाले खान्न।
होइन हो क्या भनेको।
म शिलाङ बस्दा त आइतबार छुट्टी हो नि त,
यो केमा राखिदिने हो र?
यति प्लास्टिकभित्र पारिराख्न
त्यो खोत्तले नै खाने रातो त।
लोकल अन्डा
हराला ए फालिदिन्छ। प्लास्टिकभित्र सुँगुर काट्दालाई गराउनु पर्छ।
यस्तो कालो प्लास्टिक पनि
होइन, मसला अब हाले हाले नगर, त्यसै उम्लिनु पर्ला बहिनी।
सुँगुर कति गरेर काट्ने भयो?
सीमा आएर भने के र अब
आजकलको टाइममा
यो यसमा यो जुठो हो र यो खुर्सानी केमा राखिदिउँ?
होइन।
आज चट्ट होला किन होइन
जुठो नहाल भने त के अरे
अहिले यिनीहरू खान्छ क
ए यहाँ हाल्ने न, यहाँ राख्छु म।
त्यो के अरे
सेलो त नराखो हात्ती अनि नराखो।
म यहाँ राख्छु, यहाँ राख्छु।
अहिले त्यही खाऊ है तिमीहरूले।
त्यो मासुलाई यता राख्न, अब बाबाले ढिलो हाल्छ।
कहाँ राख्ने मासुलाई? भात
पिरो भयो मलाई भयो सबै।
त्यो त राख, त्यो घिउको टाउल माथि राख।
भात पर्छ मासु खाइयो
ल ल खाबान पार्नु।
सो यो पनि लगिछ न त प्रार्थना।
त्यो सब काम गर्नु पर्छ।
म चाहिँ खाइसकेँ, कस्तो पिरो भयो, पुरै ओठमा लाग्यो।
खानु कुखुरा बजार
बाबाको बिस्तरामा ढिँडो मस्कानै झ्याउ के।
दाल पार्दैन का
दाल नउस गर्ने।
दाल नखाने हो र
ओ बुर्का हाल्दै पेन्सन।
नहोला भने के र
भोलि दाल भात पकाउनु पर्न।
एउटा थाल त्यही छ।
कस्तो
ढिँडो अहिले म
त्यो बुर्को फेरि के को बुर्को राखेको?
गिलो भएको त।
मस्नु गएर ढिँडो मस्कन सकिँदैन यस्तोहरू उ गरेको त।
भयो नि, सबैले सानो सानो खाने होला क्या सबैले।
दुध त खाइदियो। उषा रेखा
त्यहाँ दुध
देउरी खान्छ खाली।
भात खाएको ढिँडो सेन्से नखाएर ढिँडो त अगान्न, भात छ त्यत्रो एक ताउली,
मलाई धेरै
यो दुध बिहान को बाबुले खाने कि नखाने?
कति गिलो हो र ढिँडो त, कति मसिनो
तिमीले दुध खाने हो बा?
म दुध छ क्या,
खान्न? ल भयो भयो। एउटा अलिकति उमा खामको।
मलाई लिएर खान्छु ढिँडो।
मैले खाने होला क्या यसमा।
अँ हयो खाएको हयो चाहिँ के अरे
यता ढिँडो ढिँडो खाने अरे।
एउटा दुइटा तँ तँ कराउनु लाग्छ कता कता।
के
कहाँको खुर्सानी हाल्नु बाबा?
पा त्यसरी कराने?
यो त्यो
म त अघि के करा त्यस्तो भन्छु, अनि उषाले त फेरि पा भन्छ,
यो कि तिम्रो त्यो त हाम्रो दिदीको जुठो हो क्या।
अझ रातो हो मेरो
म त ढिँडो भनेको।
आमा
ऊ झरीको दुधले
ठुलो हुन्छ कि मलाई
बाबाले दुध खाने र कस्तो छ त बाबा ढिँडो?
ढिँडो त एकदम मिठो हो।
मासु कस्तो भएको त नि? कलेजो पाङग्री।
अझ मिठो नि।
रेखालाई,
बिहान ढिँडो आयो भएर
आमालाई,
मिठो छ।
उषालाई,
सबैलाई मिठो हो, कस्तो हो र?
बाबा त भातको टाउले अगाडि लिएर आएछ नि, अगान्न भन्नु होला।
भयो त
कोही नै अगान्न यहाँ ढिँडो सानो सानो।
ढिँडो नखाम भने के रे ढिँडो खाने भने।
कटलकै निल्नेलाई के चपा खास क्या।
अन्त बिहान ढिँडो खाएर हो।
बाबाले खान्छन् खट यस्तो गर्छन्, टप्प ढोप्छन् अनि यसरी खान्छन्।
ढिँडो खाने यस्तो हुन्छ, बाहिर खाइरहन्छ।
अलिअलि त चपान पर्छ।
आमालाई बल्ल ठिक बाला दाँत नभएको नि त, त्यो नि चपान हो बाला।
त्यो कलेज पनि राख्यो भनेको रान राखेको रहेछ।
उषा चाहिँ देउरीसँग खाहा। दाउरा जम्न सुँगुरको खान कि पाक्दै गर्छ।
अर्को दाउरा न
म त हजुरले आगो जाने गर नि माथि।
त्यस्तो
कहाँ आगो सागो त्यस्तो छैन यो डेक्ची। ढिँडो त टमाटरको चटनीसित पनि मिठो हुन्छ भाइ, टमाटरको चटनी मात्रै।
टमाटर खान पाएन भने त।
बाबा भात।
भात खान्न र?
त्यति हुन्छ। भात खाऊ ढिँडो अलि ओह्राल्न पर्छ के अरे।
झोल खाने आहा।
न बरु भोलि बिहान
हातैले झिक्नु पर्छ फेरि आमालाई।
त्यो पोल्टिन्छ। ल भयो।
त्यो पनि हान्न, त्यो पनि हान्न।
त्योसँग भात खाऊ न यति।
रक्सी खाएको र कहाँ दुध खान्छौ त? रक्सी खाएको र कहाँ दुध खान्छौ र नि?
यति।
त्यही त अरे अब।
सुन्यौ, त्यतिसँग भात खाऊ न।
झोलसँग हो त, झोलसँग।
यति पनि भात खाऊ।
भात खाऊ क्या सानो।
ल।
ल बाबाको टुप्पी
नखाने रे।
खान्न का
नै राखेको रहेछ के अरे बाबाले त। किन राखेको टुप्पी?
राख्नु पर्ने।
उयो खाइदिएको र बा।
ए
खुर्सानी त तोकिनस् त उषा।
ढिँडोसँग सक्कन्न म त।
मिलेर बालीले कुलो बनाउन काटेको।
कुलो बनाउन बनाउन उही काट्दिया।
म भेटेर लिएर गएको थिएँ अनि
तल।
ओ के अरे ए सर्प पनि मर्ने लट्ठी नि नभाँचिने भएछ के अरे। ए कसो अरे लट्ठी नि भाँचिने सर्प नि मर्ने, दुईटा काम के।
नाठाने उ गर्ने बेला
कुलोमा काम गर्दा पैसा नि कमिने, उता बाल पनि काटिने, कस्तो सजिलो।
एकछिन रेस्ट गर्दा अनि काट्यो भनेको।
ए दुई तिनचोटि त हामीले पनि काटिदिएछौँ। त यसो टुप्पी त राख्दिनँ त्यति बेला।
कैँचीले काट्दा त कहाँ टुप्पी राख्छ नि त, अनि खुर्सानी त टुप्पी राख्छ नि त।
ए
फाल्दै भने के अरे त्यो पिठो राख्नुपर्छ भने थाहा छैन भने।
पालो लामो र भाततिर हिँड। बाबाले खाइसके, जाऊ हात धुनु रातमा।
झोल अरे खा भयो, दाल खानु।
आमालाई।
म त छिटो खान्छु नि त।
बाबाले मासु नखाने र?
खाएको।
होइन भयो र भनेको थप्पा के थप्पा।
पाङ्ग्री त नले।
आमाले अब पछि पाल्न होला कलेज पाइनु भने त्यो कलेज त्यो आमालाई त्यहाँ।
आमालाई कलेजो दियो।
टुनी खाने खाने नभए एउटा भाँडा खनेर उ गर्दा करेको खान्न
लाउ झोल। झोलको
भयो।
मलाई फेरि
रेखालाई भात भयो।
आमाले खाला भनेर ल्याएको न, मलाई यस्तो मन पर्दैन क्या।
कलेजो र पाङग्री त्यो मुटे गाईकोले मासु काट्ने ढोबरे टक्कै टकुरी र
बाबा खाएर तँ फेरि नखाएन, खाने बेला यहाँ गनान्छ तँ। खै खै नि
के मेरो खाने खनी भात खाइसक्यो भने खनी खानुपर्छ।
पोसिला।
पर्छ यहाँ खानु, अरूले खाने बेला अरूलाई गनान्छ कि नखाने मान्छेलाई, उषालाई गनान्छ।
आमालाई हुन्छ, तिमीलाई गनाउँछ होला कि।
हामीले खाइसक्यौँ, उषालाई गनान्छ, उषाले खाँदैछ।
भोलि त्यो दाल भोलि खाने हो नि त, त्यसै छ।
अँ त त्यस्तै
उता राख,
भोलि पकाउनु पर्ने भात दाल, निङ्ग्रोको अचार बनाउने, निङ्ग्रो र आलुको खाने।
भात त पकाउनु पर्छ होला कि।
पर्नालाई लो भयो।
म त रस बच्छ भने राखेर म बनाएर देखाउँछु।
भातै कालो भयो होला है उषा चाहिँ।
बसेछ।
थोरै बच्यो।
के
एउटा रोटी दिन्छ।
उषाले खान्छ होला नि।
नै भयो मलाई।
अब साह्रै खानु सकिन्न।
ल खा।
मलाई